जुन रातमा रियल मड्रिडलाई मयोर्काले ठोक्यो, पेल्यो, जे भन्दा पनि हुन्छ कि जुन शब्द युज गरे पनि हुन्छ, अटर डोमिनेसन गर्यो नि मयोर्काले रियल मड्रिडलाई, त्यही रातमा बार्सिलोनाले अवे मेट्रोपोलिटानोमा गएर जित हासिल गरिसकेको छ। यो जित चाहिँ जित मात्र नभएर यो जित एकदम इम्पोर्टेन्ट छ। 7 पोइन्ट्स अगाडि गएर लालिगा ट्रफी, लालिगा टाइटलमा चाहिँ अलिकति आफ्नो हक जमाउनमा चाहिँ अलमोस्ट we are there. Barcelona सुनिश्चित गरिसकेको छ 7 पोइन्ट्सको लिड लिएर। अब आउँदै गरेको च्याम्पियन्स लिगको गेममा चाहिँ बार्सिलोनालाई अलिकति सहज, अलिकति एडभान्टेज देख्छु म, किनकि 7 पोइन्ट्सको लिड, आठवटा गेम बाँकी छ र 7 पोइन्ट्सको lead, I don't see Real Madrid त्यहाँबाट अब कमब्याक गर्ला कि र बार्सिलोना कमब्याक भन्दा पनि बार्सिलोनाले बोटल गर्ला त, मलाई त त्यस्तो त लाग्दैन केटा हो। अनि यो हिजोको रात बन्न सक्छ बार्सिलोनाको लागि एकदम इम्पोर्टेन्ट र लालिगाको ट्रफी क्लिन्च गरेको रात बन्न सक्छ है। र सुरुमा त अब हामी मड्रिडको गेमको बारेमा कुरा गर्न जाँदैछौँ। मड्रिड र मयोर्काको गेम अब को कोले छुटाउनु भयो, छुटाउनु नभएकोहरूले त थाहा छ कि मड्रिडले कस्तो हावा गु गेम खेल्यो, दह्रो हग्यो र अलिकति स्ट्रक्चरल प्रब्लम पनि थियो र आल्भारो आर्बेलोआले गेम पछि आएर धेरै कुराहरू भने। र सुरुवात चाहिँ गेम चाहिँ कस्तो गयो, गेम चाहिँ कस्तो भयो रियल मड्रिडको भनेर। अब रियल मड्रिडको गेमको कुरा गर्ने हो भने हामी सुरुमा चाहिँ स्ट्याट्स वाइज हेर्न जान्छौँ। स्ट्याट्स वाइज हेर्ने हो भने त रियल मड्रिड र मयोर्का अलमोस्ट सिमिलर छ क्या केटा हो, केही डिफ्रेन्स छैन। एक्सजी हेर, बल पोजिसन त डोमिनेन्स गरेको छ रियल मड्रिडले एज we expect होइन। 64% बल राखेर खेलेको थियो, 36% छ मयोर्काको। यिनीहरूको मेन टार्गेट नै मेन भनेको कम्प्याक्ट डिफेन्समा पछाडि बस्ने, लो ब्लक बस्ने, कम्प्याक्ट बस्ने र ट्रान्जिसनमा चाहिँ खेल्ने के, सेन्ट्रल पेनेट्रेट गरेर चाहिँ भर्टिकल पास धेरै खेल्न नदिने अनि हाफ स्पेसेस चाहिँ पुरै के डिप ड्रप गरेर हाफ स्पेस चाहिँ मजाले अनि वाइडलाई चाहिँ ओपन गरेर चाहिँ बल चाहिँ सबै भेदातलाई हाल्ने यिनीहरूको रहेछ होइन प्लान चाहिँ। त्यो प्लान केही हदसम्म वर्क पनि गर्यो, धेरै ठाउँमा वर्क गर्यो। लास्टमा तिनीहरूले गोल पनि हान्यो। त्यो गोल चाहिँ टोटल्ली ट्रान्जिसन प्ले भन्दा पनि टिम गोल पनि अझै राम्रो भन्न सुनिन्छ टिम गोल चाहिँ है। अब गेमको कुरा गर्दै गर्दा चाहिँ मयोर्काको डिफेन्सिभ स्ट्रक्चर चाहिँ धेरै राम्रो थियो है। हामी अब स्ट्याटको कुरा गर्दै थियौँ, स्ट्याट हेरिहालौँ है सुरुमा। अनि अब टोटल सट हेर्ने हो भने मयोर्काको 6 सट छ, जम्मा 6 सट छ है। अनि टोटल सट 15वटा सट छ क्या। अब 15वटा सटमा एम्बापे आफैले पनि धेरै सटहरू हानेको थियो। एम्बापेको सटहरू हेर्नुहुन्छ भने म तपाईँलाई हेरेर भनिहालेँ, एम्बापेले धेरै सटहरू हानेको थियो। एम्बापेको एभरेज गेम थियो। अनि रोमान, लियो रोमान हो कि रोमान भन्ने एउटा किपर थियो मयोर्काको, he was exceptional यार। हरेक सेभ फर्स्ट हाफमा त कति रोक्यो रोक्यो यार, रुक है। एम्बापेले हेर, एम्बापेले 53वटा टचेस लिएको छ, which is really good एम्बापेको पर्सपेक्टिभमा। एम्बापेले यत्रो टच लिनु र मड्रिडलाई अगाडि गएर हान्नु भनेको यत्रो राम्रो हो होइन। सट अन टार्गेट तिनवटा रहेछ, तिनवटा shot on target, almost every save के, हरेक सेभ छ के। अनि त्यसपछि सट अफ टार्गेट एउटा मात्र हानेछ अनि एक्सजी पनि बनाएको छ। तर we expect Mbappe to score those kind of chances। अनि आज त एम्बाप्पे नम्बर 9 भन्दा पनि लेफ्ट फ्ल्याङ्कबाट खेलिरहेको थियो, पुरा लेफ्ट फ्ल्याङ्क, लेफ्ट विङ्गर भनेर फ्रान्सलाई जसरी खेल्थ्यो नि त्यसरी खेलिरहेको थियो। तर स्टिल अलिकति क्लिनिकालिटी, अलिकति बल छिराउन नसक्ने त्यस्तो त्यस्तो कुराले गर्दा चाहिँ अलिकति गाह्रो पर्यो। If you don't score your chances, it will be problematic of course होइन। अनि अझ यस्तो टिमसँग, मयोर्काको टिमसँग त त्यस्तो नहुन पर्ने हो। स्टिल अब मयोर्काले गोल हानिदियो, मयोर्का मोरालेसले गोल स्टार्ट गर्यो फर्स्ट गोल चाहिँ। अनि त्यसपछि बिग चान्सेस मिस्डहरू भने पासिङ त भइहाल्यो, ठिकै थियो होइन। अनि डिफेन्समा चाहिँ अलिकति ओपन भएको थियो रियल मड्रिड होइन। ट्याकल्सहरू अलिअलि हान्यो, इन्टरसेप्सन छैन, ब्लक छैन, प्रेसर झुर छ, प्रेसिङ झुर छ, प्रेसिङ होइन। अनि रियल मड्रिडको इस्यु त अब त्यही हो, भर्टिकल पासेसहरू खेल्न सक्दैनन् अनि run behind, in behind run पनि खासै निकाल्दैनन् के होइन। त्यो थियागो पिताजलाई नखेलाएर अर्कोलाई खेलाउने रिजन चाहिँ के थियो म बुझ्नै सकिरहेको छैन कि केटा हो, बुझ्दैन। थियागो पिताज he was exceptional के। जब एम्बाप्पे, बेलिङ्गम, कामाविङ्गा सबै पुरै घाइते थियो नि आधा टिम, बरु यङ एकाडेमीको प्लेयरहरू आएर राम्रो खेलेको थियो कि। एम्बाप्पे मुला डिक्टेटर भन्न थालिसकेछन् अब एम्बाप्पे। अब यहाँ हेर त, यहाँबाट अब एक दुईवटा सिजन एम्बाप्पेले यस्तै ट्रफी लेस, एम्बाप्पेको मड्रिड त हो नि होइन, एम्बाप्पेको मड्रिड ट्रफी लेस यहाँबाट गयो भने के विचित्र के विचित्र हुन्छ। एम्बाप्पे छोड निस्की भन्छन् कि मड्रिडको फ्यानहरू। जसरी भिनीलाई यो सिजन 20वटा त्यो म्याच खेल्दा गोल ड्रट भयो नि, त्यही गोल ड्रट जस्तै एम्बाप्पेलाई पनि निस्की भन्छन् के, स्योर भन्छन् के।
होइन? यस्तो भन्न त नहुने हो मैले। अब एम्बापेले गोल ड्रट त नहोला, अब नहोला त्यस्तो, of course Mbappe is the best player, होइन, नहोला। अनि त्यसपछि मड्रिडको मिडफिल्डहरू त टर्न राम्रोसँग बल राख्न सकेको छैन, होइन, सेन्ट्रल्ली प्रोग्रेस गर्न सकेको छैन। बेलिङ्गम इन्जरी भएर आएको छ, गेम राम्रो छैन। अब मिडफिल्ड हेर्ने हो भने, रियल मड्रिडको मिडफिल्ड हेर्ने हो भने चाहिँ म अब तपाईँहरूले यता हेर्दै, म चाहिँ यहाँ गेम ट्याक्कै हेर्दै भन्दै गरिरहेको छु, त्यसरी मलाई पनि सजिलो हुन्छ चट्ट एकै फ्लोमा भन्न, अनि हजुरहरूलाई पनि सुन्न एकदम सजिलो हुन्छ है। रियल मड्रिडको मिडफिल्ड त गेममै थिएन केटा हो, के भन्ने। Tchouameni was not very good. अलिकति हिट म्याप हेर्दाखेरि, म हिट म्याप हालिदिन्छु, हिट म्याप हेर्दाखेरि अलिकति बगेको जस्तो देख्छ, हरियो हरियो रातो पहेँलो होइन देख्नुहुन्छ, तर no, this is utter bullshit केटा हो, केही थिएन। चुवामेनी वाज एब्सोल्युट गार्बेज होइन। लङ बलहरू राम्रो खेलेको रहेछ, फाइनल थर्डमा पासेसहरू पनि अलिकति गरिरहेको छ, तर चुवामेनी जस्तो सिजन गइरहेको थियो चुवामेनीको त्यति नै, त्यति गुड थिएन। अनि कामाभिङ्गा त ब्रोको फर्स्ट टच चाहिँ पत्तुर के, टचेसहरू 62, यहाँ पनि हिट म्याप राम्रो राम्रो देखाएको छ। स्क्याम, हिट म्याप त स्क्याम हो कि, मिडफिल्डहरू तलमाथि त गर्नै पऱ्यो नि, हिट म्याप त्यतिको त हुनै पऱ्यो नि। ग्राउन्ड डुएल 3वटा जिते रहेछ, अनि एरियल डुएल छैन केही पनि, केही छैन, डिफेन्समा छैन, केही छैन, ट्याकल 3टा, ब्लक छैन, क्लियरेन्स 2टा, छैन छैन केटा, रिकभरिज 5वटा हानेको छ। अनि अब पछाडि डिफेन्सको ब्याकको ट्रेन्ट, यो ट्रेन्ट मुला आज यो एङ्कल यो नयाँ मान्छे आएको थियो, यो चाहिँ 60 मिनट, अलमोस्ट 60 मिनट खेलाएर चाहिँ यसको के छ, यसको हिटम्याप खासै छैन, यसको अलिकति आफ्नै फ्ल्याङ्कमा अलिकति रहेछ। अनि यसले चाहिँ 60 मिनट खेलेछ, एक्सपेक्टेड गोल छैन, 0.02 छैन केही, एक्सपेक्टेड गोल्स एन्ड टार्गेट पनि 0.019, केही छैन केटा हो। त्यो पासिङ चाहिँ राम्रो गराएर रहेछ, 91% पासिङ, सर्ट एक्युरेसी, सर्ट एउटा सर्ट पनि लिएन राम्रोसँग, अनि टचेस अपोजिसनको बक्समा एउटा मात्रै टच छ, केही छैन। ग्राउन्ड डुएल चाहिँ जित्या रहेछ हाफ, 8मा 4वटा ग्राउन्ड डुएल जित्या रहेछ। ब्राहिम दियाजको गेमै खासै गतिलो थिएन होइन, चान्सेस पनि पाएन त्यस्तो धेरै ब्राहिम दियाजले, सबै एम्बापेले हानिदियो है। अब मयोर्काको गेमको कुरा गर्ने हो भने मयोर्काले राम्रो राम्रो गोल हान्यो भन्नुपर्छ यार केटा हो है। ट्रान्जिसनल थ्रेट चाहिँ मयोर्काले दिएकै हो कि, लङ बल यिनीहरूको अब मैले भने नि कम्प्याक्ट बस्ने, लो ब्लकमा बस्ने र बल ट्रान्जिसन काउन्टर खेल्ने बेलामा क्विक क्विक के क्विक लङ बल भेदात मरिकी, भेदात मरिकी लाने। यो भेदात मरिकी यार, यो भेदात मरिकी मैले अब रङ प्रोनाउन्स गरिरहेको होला यसको नाम होइन। यसको गोल 19 गोल पुगिसकेको छ यार लालिगामा, कम हो यार। मयोर्का जस्तो टिम, मयोर्का जस्तो रेलिगेसन खेल्ने टिम यहाँ 17 नम्बरमा छ यार, 18 कतिमा थियो, 17 नम्बरमा हुने टिम यो मुला मयोर्कासँग खेलेको टिम भेदात मरिकीको कति एम्बापे पछि सेकेन्डमा छ क्या, सेकेन्डमा छ, थर्डमा लमिन यामाल रहेछ, 19 गोल। ओ my God, great होइन त केटा हो। अनि त्यसपछि ट्रान्जिसन अनि डिफेन्सिभ कोल्याप्सहरूमा चाहिँ गोल आयो होइन। अब त्यो सेकेन्ड गोल हेर्छौ भने के हो त्यो, रुडिगरले मजा लेखा के गोल हानेको, मजा लेखा के रुडिगरले, यस्तो नि हुन्छ, मजा लेखा के टोटल यार। अनि मड्रिडको अब अलिकति ड्र गराइदिन्छ कि अब जहाँ भिनिसियस जुनियरले चान्स पाएर हानेनन्, जहाँ एम्बापेले हानेन, आर्दा गुलरको गेम it was ठिकै थियो, आर्दा गुलरको गेम राम्रै थियो। अब के गर्ने, होल गेमको टिमको गेमै बिग्रेपछि अनि त्यस्तै हो केटा हो। अनि त्यसपछि मिलिटाको गोल आएको थियो 88 मिनटमा, त्यहाँबाट चाहिँ अलिकति केही हुन्छ कि ड्र निकाल्यो जे होस् भनेको त, ओ my goodness, that second goal of Mallorca was यो पुरै गेमको होल सिनारियो बुझाइदिन्छ कि होइन। मड्रिड जति राम्रो खेल्न खोजे पनि मयोर्का is there, मयोर्काले देखाइदियो कि they are there के केटा होइन। होइन, जे होस् गेम राम्रो भएको छ, पोइन्ट्स ड्रप गरेको छ रियल मड्रिडले, it is advantage होइन, एडभान्टेज भयो, बार्सिलोनाले लिन पनि सक्यो। अनि मड्रिडको यो चाहिँ अब लालिगा is done भन्न पनि मिल्छ। अब 8वटा गेम बाँकी छ, 30 गेम खेलेको छ रियल मड्रिडले, 22वटा विन, 3टा ड्र, 5वटा लस। अनि त्यसपछि अल्भारो आर्बेलोआ मड्रिडको कोचले चाहिँ के भन्न खोजे, अब के भन्न खोजे, के लाग्छ, के भन्न पुगे होला मड्रिडको कोच होइन गेम हारिसकेपछि? अफकोर्स पोस्ट म्याच पछि चाहिँ अल्भारो आर्बेलोआले आएर भन्छ कि it's my fault, loss चाहिँ 100% म माथि नै हो, मेरो प्लेयरहरू त केही छैन, प्लेयरहरू त चाट्ने, प्लेयरहरूको त चाट्नै पऱ्यो होइन। अब बायर्न म्युनिकसँग छ नेक्स्ट गेम, अनि बायर्न म्युनिकसँग नेक्स्ट गेम छ, we will perform. यो हारले बायर्न म्युनिकसँग केही एफेक्ट गर्नेवाला छैन, we will definitely win that game, positive छौँ भनेर भन्नेछ। La Liga is definitely now harder भनेको छ, गाह्रो हुन्छ, 8वटा गेम बाँकी छ, अब 8वटै जित्नुपर्छ। 8वटै जिते पनि अब त रियल मड्रिड बार्सेलोनाले दुईवटा गेम हार्नु पऱ्यो नि त होइन, दुईवटा गेम हार्नु पऱ्यो यिनीहरूले जित्न, सो it's really complicated है। अनि as soon as the player left the dressing room, I want them to only think about Bayern Munich. Come on, Bayern म्युनिकले उतामा फ्युबक हो कि के बक टिमलाई पेल्या छ, पेल्या छ भन्दा पनि कमब्याक मिठो हानिदियो, होइन? पुरै स्क्वाड रोटेट, ओलिजे थिएन, हेरी केन थिएन, को को थिएन, त्यही पनि कमब्याक हानिदिएछ, होइन? मड्रिड यस्तो छ। यहाँबाट अब म मड्रिड डिफ्रेन्ट मड्रिड हुन्छ च्याम्पियन्स लिगमा, I know, तर it is भन्न सकिन्न केटा। अनि without focusing 200% we are no, अब त्यही भन्यो, फोकस कम भयो, ल्याग भयो, इन्टेन्सिटी भएन, डिस्ट्र्याक्ट भयो प्लेयरहरू, लस गरे, मार्किङ लुज गरे, धेरै प्लेयर धेरै त्यस्तै भयो। अनि त्यसपछि बेलिङ्गमको लागि पनि केही भनेको छ। It's normal that Bellingham चाहिँ अलिकति आउट अफ रिदम भयो अनि अलिकति इन्जरीले बाहिर थियो। अनि I think he played 20 minute खेल्यो अरे एथलेटिको मड्रिडसँग। Now he played another little half, अलिकति अलिकति मात्र खेल्यो। सो अलिकति फिटनेसको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ बेलिङ्गमलाई टाइम दिनको लागि। अझै पनि we cannot expect him to be in his peak, पिकमा अझै पनि बेलिङ्गम छैन र अझै पनि we will give him time so he can come back in his form भनेर भनेको छ। यो चाहिँ भयो रियल मड्रिडको। र फर्ममा चाहिँ कुन टिम छ, मलाई तपाईँलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ फर्ममा चाहिँ कुन टिम छ। फर्ममा भएको टिम बार्सिलोनाले पेल्छ एथलेटिको मड्रिडलाई। ल, अब एथलेटिको मड्रिड र बार्सिलोनाको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई थाहा छ मेरो अनुहारमा यस्तो मुस्कान, मन्द मुस्कान किन छ, तपाईँहरूलाई थाहा छ कि बार्सिलोनाले जितिसकेको छ र लालिगा ब्याक टु ब्याक केटा हो। हान्सी फ्लिक चाचाज्यू आएर हामीलाई लालिगा ब्याक टु ब्याक जिताउनु भएको छ। यहाँभन्दा के ठुलो कुरा हो त? साइनिङ पनि त्यति धेरै छैन। हान्सी फ्लिकलाई त सल्युट छ कि, सल्युट केटा हो, सल्युट। अनि बार्सिलोनाले यो गेम जित्नु भनेको लालिगा मात्र नभएर च्याम्पियन्स लिगलाई पनि अलिकति सुरक्षित, अलिकति सेक्योर गर्ने हो भन्छ, जित्ने हो भने होइन है। फेरि च्याम्पियन्स लिगमा फेरि दुईवटा गेम खेल्नु छ एथलेटिको मड्रिडसँग। यो गेम जितेर एकदम एडभान्टेज, एकदम के, एकदम सेक्योर भएको छ कि, किनकि हाम्रो जुन एथलेटिको मड्रिडको दुईवटा फिक्सर खेल्न छ नि हामीले होम एन्ड अवे। अब मङ्गल, सरी, बुधबार हामीले एथलेटिको मड्रिडलाई फेरि खेल्नुपर्ने छ बुधबार। सो if we के होइन, if we go all out के, बुधबार अल आउट गएर शनिबार हामीले एस्पानियोलसँग डर्बी गेम खेल्छ, त्यहाँ रोटेट गरेर we can rotate our squad नि त। 8 पोइन्टको छ, ए सरी, 7 पोइन्ट्सको लिड छ, आठवटा म्याच बाँकी छ। सो we can अलिकति रिस्क गर्न सकिन्छ, अलिकति रिस्क लिन सकिन्छ त्यहाँ, होइन? सो it is अलिकति एडभान्टेज छ। सो आजको गेममा के भयो त? लाइनअप जसरी आएको थियो, Olmo as a false nine, अनि ऱ्यासफोर्डलाई यता left back, sorry, left विङ्गरमा खेलाउँदा, अनि जोआओ क्यान्सेलो, Olmo as a false nine was very beautiful to watch केटा, होइन? अनि फेरान टोरेस चाहिँ, अब फेरान टोरेस पनि आयो सेकेन्ड हाफमा। फेरान टोरेसले पनि दुइटा, अब मैले फेरान टोरेस धेरै मिस गरिरहेको हुन्छ चान्सेस। आज चाहिँ सर्ट अन टार्गेट हान्यो एक दुईवटा, खुसी लाग्यो। मुसोले सेभ हान्या हो त्यो, एउटा त हान्नु पर्ने थियो, होइन? सिधै हान्यो हातमा, तर मुसोले सेभ गरे हो त्यो चाहिँ, होइन? फेरान टोरेस चाहिँ अब जहाँसम्म आजको गेम हेर्दा पनि मैले चाहिँ Barca still need a striker भन्न चाहन्छु केटा। आजको अब एथलेटिको मड्रिडको स्ट्याट हेर्ने हो भने त अब मेन कुरा चाहिँ अब फर्स्ट हाफमा चाहिँ अलिकति ओपन नै थियो गेम, बेला बेला ओपन भएको थियो, अलिकति कम्प्याक्ट थियो है, कम्प्याक्ट थियो मिडफिल्ड। अनि यिनीहरूको मेन कुरा भनेको लालिगा अब एथलेटिको मड्रिडले यति त्यति फाइट दिएन भनौँ न, होइन? सेकेन्ड हाफमा त टोटल हाई पुरै लो ब्लकमा बसेर मुलाहरू सोर्लोथलाई हालेर ल जा मा कसम दानव अगाडि गएर हान, बल आउँछ बेला बेला, यिनीहरूलाई पेलेर गएर हान्दे गोल भनेर भनिरहेको थियो, होइन? अनि मेन कुरा भनेको फर्स्ट हाफमा चाहिँ अलिकति इनिसियल प्लान चाहिँ मेन भनेको चाहिँ मिड ब्लक, मैले भने नि मिड ब्लकमा बस्ने, अनि त्यसपछि हाम्रो मिडफिल्डलाई चाहिँ काँचै खाने क्या। पेड्रीलाई यति फाउल गरे, यिनीहरूको इन्टेन्ट त पेड्रीलाई इन्जर्ड बनाउनु थियो कि। जब एउटा टिम 10 दिनको, एउटै टिम के, एउटै टिम 10 दिनको ग्यापमा तिनवटा गेम खेल्छन् नि, यिनीहरूले एउटा एउटा म्याच मात्र सोच्दैनन् कि यिनीहरूले अब नेक्स्ट गेम के हुन्छ, त्यसपछिको अर्को नेक्स्ट गेम कसरी लङ टर्म प्लान गर्छन् क्या। किनकि त्यही भएर त एउटा टिम चार पाँचवटा छवटा गेम हुन्छ यो सिजन एथलेटिको मड्रिडसँग टोटल केटा हो, छवटा गेम यहाँ हो। अब तिनवटा गेम लगातार खेल्नु पर्दा अनि एउटा गेम मात्र त सोच्दैन नि त सिमियोने हरामी मुला सकले। पेड्रीलाई इन्जर्ड बनाउन खोज्यो, बर्नाल र अराउको त इन्जर्डै भए, त्यस्तो सिरियस त छैन। अराउको चाहिँ ह्यामस्ट्रिङ छ, ह्यामस्ट्रिङ अलिकति आउट हुनसक्छ अराउको हेर, अराउकोलाई चाहिँ आउट हुनसक्छ। अब अराउको आउट भएको is a advantage, disadvantage, अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ। Bernal he was good, Bernal जाँदै थियो, राम्रो खेल्दै थियो बर्नाल, इन्जर्ड भयो, अलिकति स्प्रेन एङ्कल ट्विस्ट गरेको कुरा छ, अलिकति सिरियस नहुन सक्छ, एक दुई हप्तालाई आउट हुनसक्छ। Let's see, कति अझै रिपोर्ट आएको छैन स्टिल, अहिले आइसकेपछि मैले मेरो टिकटक इन्स्टाग्राम एकाउन्टमा मैले पोस्ट गर्नेवाला छु, so you can see over there है त। अनि त्यसपछि अलिकति तिनीहरूको लाइनअप चाहिँ अलिकति के हो के हो खालको थियो, अल्माडालाई थियो, अल्माडा थियो। अनि त्यो निको गोन्जालेज जो मान्छे राइट विङ्गर खेल्छ, विङमा खेल्छ, त्यो मान्छेलाई फुल ब्याक बनाएर खेलिरहेको छ। What was that के, what was that? निको गोन्जालेज भलिबल खेल्न आइरहेछ क्या, भलिबल खेलेको के मुला। केटाहरूले रेड कार्ड, रेड कार्ड भयो, रेड कार्ड त्यो मुलासँग त मोहे मोहे भयो कि, मोहे मोहे भयो कि होइन। के भन्छ, येल्लो कार्ड, येल्लो कार्ड क्यान्सल गरेर मुलालाई रेड कार्ड दियो। सेकेन्ड येल्लो कार्ड क्यान्सल गरेर yellow card, first yellow card त यहीँ खाएको थियो भलिबल खेल्दा, सेकेन्ड येल्लो खायो यमाललाई ठ्याक्क बक्सभन्दा बाहिर ट्याकल गर्ने बेलामा। अनि त्यसपछि त खाइहाल्यो सेकेन्ड येल्लो काटेर रेड कार्ड के। खुसी भएको थियो कि नि, ओइ येल्लो कार्ड गयो यार, येल्लो कार्ड गयो, रेड कार्ड पायो क्या। अनि त्यसपछि एउटा मान्छेको हामीले कुरा गर्नुपर्छ, त्यो हो, सबैलाई थाहा छ who I'm gonna talk about केटा हो, लमिन यमाल। उफ, what a player केटा हो। लमिन यमालको एक गोल एक एसिस्ट केही पनि भएन, तर look at that heat map, look at that heat map केटा हो। 103 touches, 103 touches, what, 0.60को XG। यदि फर्मिन लोपेजले त्यो चान्सेसहरू बढी गरिदिएको भए दुईवटा असिस्ट हुन्थ्यो होइन। अनि अलिकति अब सर्ट त आफै पनि लमिन यमालको त्यति राम्रो छैन होइन। एकुरेट पासेस अलिकति 69, 54 एकुरेट पासेस छ, 78% छ। अनि सर्ट एकुरेसी त पत्तो रहेछ, सर्ट एकुरेसी छैन खासै केटा हो, तर the passes, the trivela passes के, उफ। अनि successful dribble 11 out of 8 successful dribble, exceptional। अपोजिसनको बक्समा 14 चढी चढी चढी, फाइनल थर्डमा छवटा पासिङ। अब फाइनल थर्डमा त्यति धेरै पास बेला बेला दिँदा हुन्छ होइन। राम्रो राम्रो long ball, 50% accurate long ball। त्यसपछि नन पेनाल्टी एक्सजी, डिफेन्सिभ त खासै छैन। ग्राउन्ड डुवेल, उफ, ग्राउन्ड डुवेल 18वटामा 11वटा ग्राउन्ड डुवेल जितेको छ Lamine Yamal, best player, Ballon d'Or, Ballon d'Or। अनि पेड्रीको गेम पनि वाज गुड। अनि अर्को प्लेयर जो मैले आफ्नै लाइभ स्ट्रिम जस्तो मैले टिकटकमा लाइभमा बसेको बेलामा मैले ऱ्यासफोर्ड चाहिँ आजको म्यान अफ the match हुन्छ भनेको थिएँ। Rashford would have been the best player क्या आजको म्याचमा। अलिकति फर्मिन लोपेज अलिकति अनसेल्फिस भएर पासिङ तर सुरुको त्यो चान्सेस थियो नि, फर्मिन लोपेजले त्यो मिठो बल कटाइदिएको थियो नि, लमिन यमालले हो क्या, त्यो बलमा मिठो निकालिदिन मिल्थ्यो कि फर्मिन लोपेजले। ब्रो सेल्फिस खेल्थ्यो, पावर जेनेरेट गरेर आफै हानेको भयो नि उनी, पावर जेनेरेटै गरेन क्या। अनि पावर जेनेरेट नगर्ने भएपछि त कि ऱ्यासफोर्डलाई पास दिनु नि यार होइन। अनि ए मिठो ऱ्यासफोर्डले मिठो कर्नर लिन्छ, मिठो फ्री किक हान्यो होइन एक दुईवटा, he was exceptional। Goal पनि ब्याङ्गर, मुसोको नटमेग, मुसोको खुट्टाबाट छिराएर गोल हानेछ। अनि ब्याकलाइन अलिकति ओपन भएको थियो फर्स्ट हाफमा अलिकति, सेकेन्ड हाफमा त बल त टोटल्ली बल त हामीसँग थियो। सेकेन्ड हाफको त मैले स्टार्ट हेरेँ भने सायद हामीले बल कति थुप्रै बल राख्यो होला, ऊ 83% छ बल। सेकेन्ड हाफमा त बलै दिएन पुरै, तिनीहरू उसमा खेले, लो ब्लकमा खेले, बल राखौ, सोरोथ ल्याउँछौँ, अगाडि हालिदिन्छौँ, त्यही थियो यिनीहरूको, केही छैन। पासिङ 46 पास खेलाएको छन् यिनीहरू मुलाहरू होइन। अनि त्यसपछि केटाहरूले त्यो जेरार्ड मार्टिनको रेड कार्ड थियो मुलाहरूले भन्छन्। अब मलाई त हेर, म आफै हेर, म बायस नभइकन भन्छु कि द्याट अब तिमीहरूले भालभर्डेको पनि सेम त थियो नि मुला, बार्सा फ्यान बायस भयो भन्छौ। नो केटा हो यार, बल क्लियर छ अनि इन्टेन्सनल छैन कि त्यो अलिकति पनि इन्टेन्सनल छैन क्या मुला। त्यो अल्माडा थियो होइन, अल्माडै हो क्या अल्माडा होइन, खुट्टा आफै तल पनि ल्याउन खोजे जस्तो लाग्यो कि, आफै ट्याकल हुन लाग्यो कि होइन। अब इन्टेन्सनल भए त रेड कार्ड दिनु, पहिलो कुरा रेड बल टच छ, अर्को कुरा इन्टेन्सनल छँदै छैन, बल खेलाउन खोज्यो मुलाले खुट्टा तल ल्याएछ, अनि त्यसको के दोष बिचरा जेरार्ड मार्टिन रुन लागिसकेको थियो त्यहाँ कसम। अनि त्यसपछि जब गेम केजी भएको थियो सेकेन्ड हाफमा गेम केजी हुँदाखेरि होइन, सेकेन्ड हाफमा गेम केजी हुँदाखेरि अनि त्यसपछि ऱ्यासफोर्डलाई निकालेर आउँछ लेभेन्डस्की। लेभेन्डस्कीले देऊ यार, लाइफ लङ कन्ट्र्याक्ट देऊ यार लेभेन्डस्कीलाई। मुला बुढो भएर पनि यस्तो निकालिदिइरहेछ यार गेम। आए आए नाची नाची आए कसले भन्यो लेभेन्डस्कीले गोल हान्ने? लेभेन्डस्की नाचिरहेको थियो, लेभेन्डस्की नाचिरहेको थियो बक्समा गरेर छातीमा। जोआओ क्यान्सेलो, उफ, ओ my God, Joao Cancelo, Joao Cancelo पनि साइनिङ गर यार परमा, म बिर्सेँ जोआओ क्यान्सेलोको बारेमा। उफ, look at that heat map, 73 touches। अनि त्यसपछि कति एक्सजी छ 0.10। जोआओ क्यान्सेलो मुला पुरा त्यो फुल ब्याक पोजिसनबाट मिडमा आएर, सेन्ट्रल आएर, चढेर, बलसँग ग्लाइड गरेर यस्तो मिठो। जोआओ क्यान्सेलो कस्तो मिठो गेमहरू निकालिरहेछ यार। उफ यार, कमन यार, जोआओ क्यान्सेलो र कुन्डेलाई खेलाइदिए हुन्छ यार फेरि, होइन? सर्टहरू कतिवटा सर्टहरू त खासै लिएको जस्तो लागेन, तर chances he created three chances, 90% passing accuracy, expected assist 0.18को expected assist, touches 70, touches in opposition box 6, 73वटा touches भइसक्यो, successful dribble 6 out of 4 touches successful dribble। उफ केटा हो, लभली लभली। डिफेन्सिभ हेरौँ है। डिफेन्स चाहिँ तिनवटा डिफेन्सिभ कन्ट्रिब्युसन, दुईवटा ट्याकल अनि एउटा इन्टरसेप्सन। डिफेन्सिभ त्यस्तो छैन। रिकभरी सातवटा छ, मिठो। ग्राउन्ड डुवेल चाहिँ अलमोस्ट 50% ग्राउन्ड डुवेल, 11वटामा छवटा ग्राउन्ड डुवेल जितेछ। अनि एरियल डुवेल त जिरो छ है। फाउल्स कमिटेड दुईवटा। ल, जोन गार्सिया खासै धेरै टेस्टेड भएन, एक दुईवटा चान्सेसहरू जोन गार्सियाले सेभ गर्यो। यो गेममा चाहिँ we could have done better if Fermin Lopez अलिकति राम्रो खेलिदिएको भए, अलिकति चाहिँ फर्मिन लोपेज चान्सेसहरू बढी गर्दै क्लिनिकालिटी भएको भए राम्रो हुन्थ्यो है। अनि त्यही हो, अनि ओल्मोलाई एज अ फल्स नाइन देख्न पाएँ भने अझै राम्रो हुन्थ्यो, होइन? किनकि गोल हान्नेमा मात्र होइन के, लमिन यमाल पनि अगाडि आउन सक्छ, फर्मिन लोपेज र ओल्मो तलमाथि गर्न सक्छन्, होइन? अनि त्यो हिसाबमा एसिस्ट पनि निकाल्न सक्छ ओल्मोले, अनि गोल पनि हान्न सक्छ। We have seen अलिकति त्यो लो ब्लक खेलेको टिमलाई स्पेस पेनिट्रेट गरेर ओल्मो can do better, होइन? अनि त्यसपछि बार्सा 7 पोइन्ट पुगिसक्यो। अनि अर्को कुरा चाहिँ एउटा मैले स्ट्याट तपाईँलाई के भन्न चाहेँ भन्दा चाहिँ, यदि बार्सिलोनाले अब सबै गेम जित्दै, आठवटा गेम जित्दै गयो भने 100 पोइन्ट हुन्छ केटा हो, 100 पोइन्ट। ल, तिमीहरूलाई मैले एउटा क्वेसन सोध्न पाएँ, बार्सिलोनाले अहिलेसम्म कतिचोटि 100 पोइन्टको मार्क हिट गरेको छ? अब अहिले ख्याली पुलाउ नपकाऊँ, ड्रप गर्न सक्छ पोइन्ट, तर बार्सिलोनाले पोइन्ट्स हिट, 100 पोइन्ट्स चाहिँ कतिचोटि हिट गरेछ? Please let me know in the comment section। को को लास्टसम्म भिडियो हेर्दो रहेछ है, यहाँबाट थाहा पाइन्छ कि। अनि त्यसपछि अरू कुरा चाहिँ अब ऱ्यासफोर्ड पनि ब्याक भयो। ऱ्यासफोर्ड एउटा पोजिटिभ नोट चाहिँ यहाँबाट हामीले के सिक्यौँ भन्दा चाहिँ ऱ्यासफोर्ड ब्याक भयो। अनि त्यसपछि फल्स नाइन खेल्न सक्छ दानी ओल्मो। We should try a bit more। ऱ्यासफोर्डलाई अलिकति टाइम पनि दिनु पऱ्यो, अलिकति रुनीलाई पनि टाइम दिनु पऱ्यो। रुनी सायद we can see him play एस्पानियलको गेममा, म खेलेको देख्न सक्छु रुनीलाई चाहिँ। अनि त्यसपछि बार्सिलोनालाई चाहिँ स्पेसली अब आउँदै गरेको वेन्सडे म फेरि ट्याक्टिकल एनालाइसिस गरेर फेरि एथलेटिको मड्रिडसँगको म दुइटा लेगको एउटा भिडियो बनाउन सक्छु, होइन? भोलि पर्सिमा। अलिकति कन्सिस्टेन्ट भएको छैन, I'm really sorry guys। म आफ्नै पर्सनल लाइफमा अलिकति बिजी छु अहिले चाहिँ। अलिक तलमाथि भयो भने माइन्ड नगर्नु। तपाईँले साथ सपोर्ट दिनुभएको छ। रिल्सहरू आइरहेको छ टिकटकमा, हेरिराख्नु, त्यो चाहिँ फलो गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु र मैले भिडियोहरू त हाल्दै गर्छु अफकोर्स। अनि मैले के भन्दै थिएँ भन्दा चाहिँ बार्सिलोनाको पहिलो गेम क्याम्प नौमा छ। सो हामीले क्याम्प नौमा अल आउट के, अल आउट त जानै पर्छ के, सिमियोनालाई आफ्नो औकात देखाउनै पर्छ कि केटा हो, होइन? यदि हामी 2 पोइन्टको लिड लिएर हामी मेट्रोपोलिटानोमा नेक्स्ट विक जान सक्यौँ भने चाहिँ I'm damn fucking sure कि we will win this tie के केटा, we will win this tie definitely के, we will win this tie के, होइन? अनि यिनीहरू होइन 90 मिनट सेम इन्टेन्सिटीमा खेल्दै खेल्दैनन्, अलिकति यिनीहरूको इन्टेन्सिटी ड्रप हुन्छ क्या, स्योर हुन्छ क्या। सो अलिकति हामीले चाहिँ त्यसमा कभर अप गरेर त्यसमा अलिकति एडभान्टेज चाहिँ लिनै पर्छ है। सो त्यति भन्दै Barcelona, we are 7 points clear। सबै बार्सिलोना फ्यान्सहरूलाई कङ्ग्रेचुलेसन, लिग फेरि ब्याक टु ब्याक हाम्रो हुँदैछ। र सबैलाई भिडियो लास्टसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै गर्नुहोला। हामी 700 800 सब्सक्राइबर कति हो, बिस्तारै पुग्दै गर्छौँ केटा हो। हाम्रो target 1000 subscriber, let's hit this mark। सक्दो लाइक गर्नु, सक्दो सेयर गर्नु, साथी बार्सा फ्यानहरूको लागि सेयर गर्नु भिडियो, तिमीहरूको साथीहरूमा सेयर गराऊ, जहाँ मन छ त्यहाँ त्यहाँ पुऱ्याइदियो भिडियो, कता कता ओन्ली फ्यान्स जहाँसुकै केटा जहाँ पुऱ्याइदिनु हुन्छ कि भिडियो तिमीहरूको हातमा छ। ल, यही भन्दै म आजको लागि बिदा हुन चाहेँ। सरी केटा हो, डिले भयो, लङ भिडियो आएको थिएन। र यही भन्दै Visca Barca, let's go, see you again है त केटा हो।